सर्वप्रथम चितवनको निजी क्षेत्रहरूको छाता संगठन चितवन उद्योग वाणिज्य संघको यही पुस 19 र 21 गते हुने 59औं वार्षिक साधारण सभा एवं अधिवेशनमा आगामी 82-84 कार्यकालको लागि नयाँ कार्यसमितिको निर्वाचन सन्दर्भमा जानकारी दिने उद्देश्यका साथ आयोजित आजको यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरू तथा सञ्चार उद्यमीहरू लगायत व्यवसायी साथीहरूलाई अध्यक्ष पदको उम्मेद्वार म चिरञ्जीवी सुवेदी र मेरो समूहको तर्फबाट हार्दिक स्वागत गर्दछु। चितवन उद्योग वाणिज्य संघको झन्डै 7 दशक लामो यात्रामा चितवनको आर्थिक तथा सामाजिक रूपान्तरको संवाहकको रूपमा यस संस्थालाई वर्तमान अवस्थासम्म ल्याइ पुर्याउनु हुने संघका अग्रज सम्पूर्ण सरकारवालाहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व कार्य समितिका सदस्यज्यूहरू, बुद्धिजीवी, समाजसेवी, उद्योगी, व्यवसायी एवं चितवन जिल्लावासी पत्रकार साथीहरू, कर्मचारीहरूप्रति हाम्रो समूह सदा सम्मान व्यक्त गर्दछ। अहिले नेपालको अर्थतन्त्र अति संवेदनशील मोडमा उभिएको छ भने उद्यमी व्यवसायको आत्मबल गिरेको अवस्था छ। जेनजी आन्दोलनपछि उत्पन्न अस्थिर सामाजिक आर्थिक अवस्थाले देशको निजी क्षेत्र, विशेषतः साना तथा मझौला उद्योग तथा व्यवसाय गम्भीर रूपमा प्रभावित भएको छ। आन्दोलनका क्रममा बन्द हडताल, यातायात अवरोध, सुरक्षा जोखिम तथा बजार अस्तव्यस्तका कारण उत्पादन, वितरण, सेवा क्षेत्रमा व्यापक असर परेको छ। प्रभावित क्षेत्रहरूमा निजी व्यवसायको दैनिक कारोबार औसत 20 देखि 30% परेको छ। आपूर्ति अवरोधका कारण उत्पादन लागत 10 देखि 15% बढेको र नगद प्रवाह कमजोर हुँदा बैंक ऋण भुक्तानीमा समेत कठिनाई उत्पन्न भएको अवस्था छ। यसले रोजगारी सिर्जना, लगानी विस्तार र समग्र आर्थिक गतिशीलतामा नकारात्मक प्रभाव परेको छ। यस्तो विषम परिस्थितिमा एकातिर राज्यले ठोस कदम चाल्नुपर्ने देखिन्छ भने अर्कोतिर हामी जस्तो देशकै अग्रणी निजी क्षेत्रका संघले व्यवसाय मैत्री वातावरण सिर्जना गर्न निरन्तर रूपमा पहल कदमी र दबावमूलक कार्यक्रम गर्नुपर्ने अपरिहार्यता रहेको छ। आर्थिक मन्दी जस्ता परिस्थितिले देशको अर्थतन्त्रमा नकारात्मक असर परेको छ भने आम व्यवसायहरूमा चरम निराशा फैलिएको छ। विदेशी विनिमय सञ्चित सम्भवतः हालसम्मकै उच्च छ। निजी क्षेत्रद्वारा सञ्चालित सिमेन्ट छड जस्ता उद्योगहरू 30% भन्दा कम क्षमतामा चलिरहेका छन्। राज्यको तर्फबाट अब उद्यमी व्यवसायहरूमा आशा जगाउने र आम सर्वसाधारणले अनुभूति गर्ने खालको आर्थिक नीति अवलम्बन गरी कार्य सञ्चालन गर्नुपर्ने टड्कारो अवस्था रहेको छ। यसका लागि निजी क्षेत्रले सरकारलाई घचघचाउनु पर्ने अवस्था रहेको छ, जुन कार्यका लागि हाम्रो समूह सदा प्रतिबद्ध रहनेछ। नेपाल सरकारले लागू गर्ने कर तथा राजस्व नीतिका कारण उद्यमी व्यवसायी थप धाराशायी बनेका छन् र श्रम पलायनको अवस्था भयावह देखिएको छ। चितवनको सन्दर्भमा पनि आर्थिक मन्दी, यसको प्रभाव विभिन्न शीर्षकमा लिइने कर तथा विकास निर्माणका कार्यमा भएको ढिलाइका कारण सिर्जित परिस्थितिले गर्दा व्यवसायी विस्थापित भएका छन्। यस्तो कठिन अवस्थामा चितवन उद्योग वाणिज्य संघको अधिवेशन सम्पन्न हुँदैछ। महँगीको दर वृद्धिले गर्दा व्यवसायी समेत चरम मारमा परेको अवस्था रहेको छ। निजी क्षेत्रले आफै नीति नियम बनाउने भन्दा पनि व्यवसाय मैत्री नीति नियम नहुँदा सरकारलाई खबरदारी गर्ने, सुझाव सल्लाह दिने, दबावमूलक कार्यक्रमहरू आयोजना गर्ने हो। यसका लागि म र मेरो समूह सदैव उद्योगी व्यवसायीको पक्षमा उभिने प्रतिबद्धता व्यक्त गर्दछु। आदरणीय पत्रकार साथीहरू, नेपालका निजी क्षेत्रको साझा संगठन नेपाल उद्योग वाणिज्य महासंघको संस्थापक सदस्य रहेको यस चितवन उद्योग वाणिज्य संघ जिल्ला नगर उद्योग वाणिज्य संघहरू मध्येको एक उत्कृष्ट संघ हो। यसको गरिमा बचाइराख्नु नेतृत्वको कर्तव्य हुन आउँछ। यस वर्ष संघ नेपालकै उत्कृष्ट संघको रूपमा पुरस्कृत सम्मानित भएको छ। उद्यमी व्यवसायीहरूको हकहितको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै यस क्षेत्रको सामाजिक र आर्थिक विकासमा ठोस योगदान पुर्याउनका लागि चितवन उद्योग वाणिज्य संघले अग्रणी भूमिका निर्वाह गर्नुपर्दछ र यसको लागि हामी सदैव अग्रभागमा रहेर कार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छौँ। म र मेरो समूहमा संघबाट प्राप्त विभिन्न जिम्मेवारीहरूमा रहेर दशकौं बिताएका, संघप्रति अगाध माया र समर्पण भएका योग्य, अनुभवी र परिपक्व उम्मेद्वारदेखि नयाँ जोस, जाँगर र इच्छाशक्ति भएका कर्मठ युवाहरूको समूह रहेको छ। संघको संस्थागत विकास एवं जिल्लाको समग्र विकासमा योगदान पुर्याउने कटिबद्धताका साथ म मेरो समूह चुनावी प्रक्रियामा जाँदैछौँ। हामीलाई विश्वास छ, आदरणीय सदस्य महानुभावहरूले म लगायत हाम्रो समूहलाई निर्वाचित गराई व्यवसायिक हितका लागि हाम्रा सामूहिक प्रतिबद्धता पूरा गर्ने अवसर दिनुहुनेछ। हाम्रा सामूहिक प्रतिबद्धता अव्यवस्थित बजार र फुटपाथलाई व्यवस्थित बनाउनका लागि बजार क्षेत्रमा पार्किङको उचित व्यवस्थापन गर्न, स्थानीय पहिचान गरी दीर्घकालीन समाधानका लागि स्थानीय निकायसँग जोरदार पहल गर्दै सहकार्य गर्ने, आर्थिक शिथिलताले ग्रसित अर्थव्यवस्थाबाट मर्का परेका व्यवसायहरूलाई राहत दिन घरबेटीसँग घरभाडा वृद्धि नगर्नका लागि समन्वय गर्नुका साथै घरभाडा कर घरबेटीले बेहोर्नु पर्ने मान्यता स्थापित गर्न स्थानीय तथा अन्य निकायसँग समन्वय गरी लागू गर्ने, पोके तथा अनाधिकृत व्यापारीले नियमअनुसार सञ्चालित व्यवसायहरूलाई पारेको समस्या निराकरणका लागि त्यस्ता व्यवसायहरूलाई निरुत्साहित गर्नका लागि सम्बन्धित स्थानीय तथा प्रशासनिक निकायसँग समन्वय गर्ने, व्यवसाय कर, घरभाडा कर, विज्ञापन कर लगायत कर, राजस्व तथा अन्य शुल्क सम्बन्धी व्यवसायलाई पर्ने जुनसुकै समस्या समाधानको लागि पहल गर्ने, व्यवसाय दर्ता, नवीकरण जस्ता कार्य गर्नका लागि संघमा सहजीकरण गर्न केन्द्र स्थापना गर्ने, साथै नव उद्यमका लागि सहजीकरण गर्न व्यवसाय विकास केन्द्र सेवा केन्द्र स्थापना गर्ने, संघको अगुवाईमा आन्तरिक राजस्व कार्यालय भरतपुरमा स्थापित राजस्व परामर्श केन्द्र जेएनजी आन्दोलनको क्रममा जलेर क्षति पुगेकोमा जीआईजी राजको सहयोगमा पुनः निर्माण गरी सदस्यहरूलाई सहयोग हुने हेतुले थप प्रवृत्ति मैत्री बनाउने, चितवन जिल्लाको मुख्य पर्यटकीय गन्तव्य देवघाटको वृहत योजना तय गरी कालीगण्डकीको जल प्रवर्धन साथै गन्तव्य देवघाट कार्यक्रम तथा तय गरी यसको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न संघले नेतृत्वदायी भूमिका निर्वाह गर्ने, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सूचना प्रविधिसँग सम्बन्धित राष्ट्रिय स्तरको सम्मेलन आयोजना गर्ने, साथै चितवनको समग्र विकासको लागि वृहत आर्थिक बहस कार्यक्रमको आयोजना गर्ने, संघद्वारा सञ्चालित सदस्यता राहत कोषमा क्षतिपूर्ति राहतको रकम वृद्धि गर्दै जाने, स्वास्थ्य सेवा तथा व्यवसायिक प्रतिष्ठानहरूबाट प्राप्त छुट सुविधालाई निरन्तर दिँदै थप सुविधाका लागि अन्य प्रतिष्ठानहरूसँग पहल गर्ने, संघको परिसरमा अव्यवस्थित स्थायी प्रदर्शनी केन्द्रमा नियमित रूपमा विभिन्न वस्तुका संघका उत्पादित वस्तु तथा सेवा प्रदर्शन गर्न प्रदर्शनीहरू आयोजना गर्ने, स्थानीय प्रदेश सचिव संघीय सरकारसँगको सम्बन्ध समन्वयमा विस्तार गर्दै उद्यमशीलता नववर्तनलाई बढावा दिने, संघ र अन्तर्राष्ट्रिय उद्योग वाणिज्यसँग भगिनी सम्बन्ध कायम गर्ने र विभिन्न दातृ निकायसँग सम्बन्ध स्थापना गरी व्यवसायको क्षमता अभिवृद्धि र आर्थिक विकासका कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्ने, समुद्रपार आयात निर्यातका लागि स्थापित कम्पनीहरूलाई दर्ता तथा नवीकरणका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग काठमाडौँमा जानुपर्ने बाध्यता रहेको हुँदा उद्योग तथा वाणिज्य कार्यालय चितवन मार्फत सेवा प्रवाहका लागि पहल गर्ने, साथै नापतोल कार्यालयको शाखा चितवनमा स्थापना गर्न पहल गर्ने, ठूला प्रकृतिका व्यावसायिक मेला महोत्सव आयोजनाका लागि स्थायी प्रदर्शनी स्थलको सम्भाव्यता अध्ययन गरी सोको निर्माणको लागि पहल गर्ने, मेला महोत्सवलाई व्यवस्थित र संघको सिफारिसमा मात्र गर्ने व्यवस्थाको लागि पहल गर्दै गैर व्यावसायिक संस्थाबाट मेला महोत्सव आयोजना गर्न निरुत्साहित गर्ने, सदस्य व्यवसायी साथै संघका वस्तुगत संघहरूका मागमा आधारित क्षमता अभिवृद्धि एवं सिप विकासका कार्यक्रममा आयोजना गर्ने, चितवनको उत्पादनलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि अन्तर्राष्ट्रिय स्तरमा आयोजना हुने मेला महोत्सवमा सदस्य व्यवसायीहरूलाई सहभागी गराउने तथा चितवनमा हुने प्रदर्शनी एवं महोत्सवमा अन्य मुलुकका अन्तर्राष्ट्रिय स्तरका प्रदर्शकहरूलाई सहभागी गराउने। सम्बन्धित निकायबाट हुने अनुगमनका कार्यहरूमा संघको प्रतिनिधित्वलाई सुनिश्चित गर्दै मापदण्ड विपरीत अनुगमनका नाममा व्यवसायलाई दुःख दिने प्रवृत्तिलाई निरुत्साहित गर्ने। सातवटै स्थानीय तहका मुख्य बजार केन्द्रहरूमा राजस्व तथा कर सचेतना कार्यक्रम आयोजना गर्ने। संघमा सातवटै स्थानीय तहको पहिचान दिने खालका उत्पादन तथा सेवाको प्रदर्शनी कक्ष राख्ने। जेनजी आन्दोलनपछि निजी क्षेत्रको विश्वास पुनर्स्थापना गर्न सरकारद्वारा स्थिर नीतिगत वातावरण सुनिश्चितता गर्दै कर, लगानी र श्रम नीतिमा स्पष्टता तथा सहजीकरण गर्न साथै उक्त आन्दोलनका क्रममा निजी क्षेत्रमा भएको ठूलो क्षतिको सम्बोधन गर्न सरकारले राहत तथा पुनरुत्थान प्याकेज, कर शुल्क सहुलियत, क्षतिपूर्ति व्यवस्था गर्न लागू गर्न पहल गर्ने। आर्थिक मन्दीका कारण प्रभावित व्यवसायीहरूलाई कर्जामा ब्याज सहुलियत, किस्ता र पुनर्तार्जिकरण र पुनः संरचनाको व्यवस्थालाई पहल गर्ने। चितवन जिल्लाको शक्तिखोरलाई औद्योगिक क्षेत्र घोषणा भए तापनि यसको कार्य रोकियोले उक्त कार्य यथाशीघ्र छिटो सुचारू गर्न औद्योगिक ग्रामको अवधारणा बमोजिम अन्य स्थानीय तहमा औद्योगिक ग्राम स्थापनाका लागि पहल गर्ने। नेपाल उद्योग वाणिज्य महासंघमा संघको प्रतिनिधित्व गराउने। जिल्ला उद्योग वाणिज्य संघको हैसियतमा चितवन जिल्लाका अन्य व्यावसायिक केन्द्रका साथी व्यवसायीहरूलाई सङ्गठित गर्दै कार्यक्रम सञ्चालन गर्ने र इकाइ गठन गरिने। कार्यालय नभएका वस्तु सङ्घहरूलाई सङ्घ परिसरमा बैठक कक्ष तथा कार्यालय सञ्चालन गर्न दिने। कृषि तथा विश्व वन विश्वविद्यालय एवं शैक्षिक प्रतिष्ठानसँग सहकार्य गरी व्यावसायिक इन्क्युबेसन केन्द्र स्थापना गरी बुट क्याम्प आयोजना गर्ने। भन्सारको मूल्याङ्कन यथार्थ बिलको आधारमा गर्नका लागि पहल गर्ने। अब म हाम्रो टिमको परिचय दिन गइरहेको छु। हाम्रो टिममा हुनुहुन्छ वरिष्ठ उपाध्यक्षमा राजेन्द्र ओलीज्यू, उपाध्यक्षमा अशोक अधिकारीज्यू, उपाध्यक्षमा नारायण प्रधानज्यू, उपाध्यक्षमा राजन पियाज्यू। यसको सबै बायोडाटाहरू हामीले तपाईँहरूलाई दिएको प्रेस विज्ञप्तिको पछाडिपट्टि उहाँहरूको बायोडाटा सबै राखिएको छ, त्यो अध्ययन गरिदिनु हुन अनुरोध गर्छु। अन्त्यमा व्यवसायिक एकता एवं संस्थागत प्रतिबद्धता, सक्षम र अनुभवी नेतृत्व आजको आवश्यकता नारासहित हामीले उल्लेख गरेका प्रतिबद्धता केवल शब्द मात्र नभएर काम गर्ने कार्ययोजना हुन् भन्ने विश्वास दिलाउँदै सम्पूर्ण महानुभावहरूलाई उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्दै पुनः म लगायत मेरो समूहलाई विजयी गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय उद्योगी, जय व्यवसायी, जय चितवन उद्योग वाणिज्य संघ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।